ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 4 वैशाख 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ सर्व अनुभूतिहरूको प्राप्तिको आधार पवित्रता। सर्व अनुभूतिहरूको प्राप्तिको आधार पवित्रता। हामीलाई विभिन्न प्रकारको प्राप्तिको चाहना हुन्छ जीवनमा। हामीलाई सुख चाहिएको छ, हैन, शान्ति चाहिएको छ, आनन्द चाहिएको छ, हाम्रो जीवन हैन यो स्वस्थ चाहिएको छ जीवनमा, हैन, खुसी चाहिएको छ, हरेक कुराहरू जो हामीलाई चाहिएको छ। त हामीलाई तन निरोगी भयो हुन्थ्यो, धन पनि अथाह भयो हुन्थ्यो, धेरै कुराको आवश्यकताको हामीले महसुस गर्छौँ, चाहना राख्छौँ। त्यो सबैको पछाडि विशेष भूमिका पवित्रताको हुन्छ। सतयुगमा पवित्रता थियो त सबै कुराको सम्पन्नता थियो। आज यो दुनियाँ हैन कलियुगमा परिणत भएको छ, पवित्रता छैन, सबै कुरा हराइसकेको छ। त्यस कारणले विशेष बाबाले हामी बच्चाहरूलाई जीवन नै पवित्र बनाउनको लागि हाम्रो मन वचन कर्म हैन, हाम्रो चालचलन हैन, सबै एक्टिभिटीहरूलाई, दृष्टिवृत्तिलाई पनि पवित्र बनाउनको लागि दिनहुँ पढाइरहनु भएको छ नि। ब्राह्मण माना पवित्र, ब्रह्मा कुमार कुमारी माना पवित्र, त्यो पवित्र जीवन बनाएर भगवानको यो पवित्र दुनियाँ ल्याउने महान कार्यमा हामी सहभागी भएका छौँ। आफ्नो जीवनलाई पवित्र बनाउनु नै बाबाको कार्यमा हामीले सहयोग गर्नु हो। यो कुरा हामी सबैले बुझेका छौँ। यही कुरा आजको मुरलीको माध्यमले हैन, आजको यो महावाक्यमा पनि बाबाले हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ कि तिमीलाई सबै प्रकारको अनुभूति गर्नको लागि प्राप्तिको आधार भनेको नै पवित्रता हो। हाम्रो जीवनमा हरेक कुराहरू जो राम्रा कुराहरू हामी अनुभूति गर्न चाहन्छौँ, प्राप्ति चाहन्छौँ, हाम्रो चाहना पुरा हुने हामीले अनुभव गर्न चाहन्छौँ भने त्यसको लागि पवित्रता हो। यसरी बाबाले पवित्रताको महत्त्व आज बताउँदै हुनुहुन्छ। पवित्रता भनेको पनि अझै यसको गहिरो भाषा छ। सिधा सिधा त ब्रह्मचर्य व्रतलाई पालन गर्नु, पवित्रता पालन गर्नु, पवित्र बनेको भनिन्छ। र यसको अझै गहिरामा जाने भने हाम्रा सङ्कल्पदेखि लिएर हाम्रा दृष्टिवृत्तिदेखि लिएर चालचलन कर्म व्यवहारसम्मको पवित्रता आउँछ। यी सबै कुराहरू धेरै मुरलीहरूमा बाबाले डिटेलमा बताइरहनु भएको छ। त आज पनि बाबाले हामीलाई हैन पवित्र आत्मा कस्तो हुन्छ, पवित्रता भनेको के हो र पवित्रताको द्वारा नै हामीले यो जीवनमा सबै प्रकारको अनुभूति गर्न सक्छौँ, प्राप्तिको अनुभूति गर्न सक्छौँ भन्ने कुराहरूमा बाबाले आज विशेष बताउँदै हुनुहुन्छ हामीलाई। र सँगसँगै सेवाको लागि पनि हैन, सेवामा सफलता प्राप्तिको लागि पनि यो सेवाको विषयमा पनि आज बाबाले मुरलीमा बताउँदै हुनुहुन्छ। आज स्नेहका सागर बाप दादाले आफ्ना चारैतिरका रुहानी बच्चाहरूको रुहानी फिचर देखिरहनु भएको छ। आज बाबाले के हेर्दै हुनुहुँदो रहेछ? हामी रुहानी बच्चाहरूको यो रुहानी फिचर, सबै बच्चाहरूको रुहानी फिचरलाई बाबाले देखिरहनु भएको छ। हरेक ब्राह्मण बच्चाहरूको फिचरमा रुहानियत छ, तर नम्बरवार छ। किनकि रुहानियतको आधार पवित्रता हो। रुहानियतको आधार पवित्रता हो। सङ्कल्प, बोली र कर्ममा पवित्रताको जति जति धारणा हुन्छ त्यसै प्रमाण रुहानियतको झलक चेहरामा देखिन्छ। हामीले बाबालाई पाएपछि, यो ज्ञान सुनेपछि, योग अभ्यास गर्दै गएपछि र पवित्रतालाई जीवनमा अपनाउँदै गएपछि जति जति हाम्रो यो धारणा, यो पवित्रताको धारणा, हाम्रो सङ्कल्प, बोली र कर्ममा जो पवित्रताको धारणा हामीले गर्दै गइरहेछौँ, जति धारणा बढेको छ, जति हामी बनेका छौँ, ज्ञान योगको माध्यमले यो पवित्रताको बल हामीमा जति भरिएको छ, जति प्राप्तिको अनुभूति हामीले ज्ञान मार्गमा गरिरहेका छौँ, त्यसको झलक केबाट देखिन्छ? हामीभित्रको रुहानीयता, हामीभित्रको प्राप्तिको अनुभूति त्यो चेहरामा झल्किन्छ भन्नुहुन्छ बाबा। ब्राह्मण जीवनको चमक पवित्रता हो। निरन्तर अतीन्द्रिय सुख र स्वीट साइलेन्सको विशेष आधार हो पवित्रता। निरन्तर अतीन्द्रिय सुख र स्वीट साइलेन्सको विशेष आधार हो पवित्रता। पवित्रता नम्बरवार छ, त्यसैले यी अनुभूतिहरूको प्राप्ति पनि नम्बरवार छ। यदि पवित्रता नम्बर 1 छ भने बाबाद्वारा अनुभूतिहरूको प्राप्ति पनि नम्बर 1 हुन्छ। बाबाले भन्नुभयो, बाबासँग जुन प्राप्ति हामीले गरिरहेका छौँ त्यो प्राप्तिको अनुभूति हामीलाई हुनको लागि या हामीले हाम्रो चाहना अनुसारको प्राप्ति हुनको लागि र प्राप्ति भएपछिको अनुभूति हामीलाई हुनको लागि, राम्रो प्राप्तिको अनुभवको लागि पनि के चाहिन्छ? पवित्रता नै चाहिन्छ भन्नुहुन्छ बाबा। पवित्रताको विषयमा हामी कमजोर छौँ भने प्राप्तिको विषयमा पनि हामी के हुन्छौँ? कमजोर हुन्छौँ, प्राप्तिको अनुभूति कम हुन्छ। पवित्रताको धारणामा हामी नम्बर 1 भयौँ भने प्राप्तिमा पनि हामी के हुन्छौँ? अगाडि हुन्छौँ। त बाबा भन्नुहुन्छ पवित्रताको चमक स्वत नै निरन्तर अनुहारमा देखिन्छ। पवित्रताको रुहानियतको नयन सदा नै निर्मल देखिन्छ। सदा नयनमा रुहानी आत्मा र रुहानी बाबाको झलक अनुभव हुन्छ। आज बाप दादाले सबै बच्चाहरूको विशेष यो चमक र झलक देखिरहनु भएको छ। तिमीले पनि आफ्नो रुहानी पवित्रताको फिचरलाई ज्ञानको दर्पणमा हेर्न सक्छौ, किनकि विशेष आधार पवित्रता हो। पवित्रता केवल ब्रह्मचर्यलाई भनिँदैन, सदा ब्रह्मचारी र सदा ब्रह्मचारी अर्थात् ब्रह्मा बाबाको आचरणमा हर कदममा चल्नेवाला। पवित्रताको परिभाषामा एउटा भयो ब्रह्मचारी, ब्रह्मचर्य व्रतलाई पालन गर्नेवाला, हैन, यो विषय विकारमा नजानेवाला ब्रह्मचारी। अर्को बाबाले के थप्नुभयो? ब्रह्मचारी, ब्रह्मा बाबाको आचरणलाई आफ्नो आचरण बनाउनेवाला, ब्रह्म बाबाको जीवनको आचरणको कदममा कदम राख्नेवाला। त्यसैले ब्रह्मचारी र ब्रह्मचारी यो दुवै धारणा हामीमा हुनुपर्छ। उसको सङ्कल्प, बोली र कर्मरूपी कदम नेचुरल ब्रह्मा बाबाको कदममा कदम हुन्छ, जसलाई तिमीले फुट स्टेप भन्छौ। कसरी हिँड्ने भन्दा अगाडि जहाँ मैले पाइला राखेको छु त्यो पाइला पाइलामा टेक्दै आऊ है भन्दा कति सजिलो हुन्छ। त्यसरी नै हाम्रो लागि उदाहरण ब्रह्मा बाबा हुनुहुन्छ। ब्रह्मा बाबाको फुट स्टेपमा हामीले आफ्नो त्यसरी नै कदम राख्दै राख्दै जाने हो। उसको हर कदममा ब्रह्मा बाबाको आचरण देखिन्छ। ब्रह्मचारी बन्न मुस्किल छैन, तर यो मन वाणी कर्मको कदम ब्रह्मचारी होस्, यसमा चेक गर्ने आवश्यकता छ। जो ब्रह्मचारी छ उसको चेहरा र चलन सदा नै अन्तर्मुखी र अतीन्द्रिय सुखवाला अनुभव हुन्छ। एउटा छ साइन्सको साधन र ब्राह्मण जीवनमा छ ज्ञानको साधन। ब्रह्मचारी आत्मा साइन्सको साधन वा ज्ञानको साधनको आधारमा सदा खुसी हुँदैनन्, तर साधनहरूलाई पनि आफ्नो साधनाको स्वरूपमा कार्यमा लगाउँछन्। साधन पनि दुई प्रकारको बाबाले आज भन्नुभयो। एउटा त हामीले सिधा सिधा बुझ्छौँ, साधन भनेको विज्ञानको साधन, स्थूल साधन, जुन भौतिक साधन जसको द्वारा हामीले, जसको आधारले हामीले के कार्य गर्छौँ, जसको आधारले केही सुविधाको फिल गर्छौँ, हैन, भौतिक साधन भयो। अर्को बाबाले भन्नुहुन्छ हामी बाबाको बच्चाको लागि ज्ञान पनि एउटा साधन हो, हैन। त ज्ञानको साधनलाई पनि कसरी प्रयोग गर्ने त, त्यो साधनाको स्वरूपमा ढाल्नु पर्यो। बाबा यतातिर अर्को हाम्रो पुरुषार्थको स्टेपलाई अझ अघिल्लो स्टेपमा जानको लागि विधि सिकाउँदै हुनुहुन्छ। साधनलाई पनि आफ्नो साधनाको स्वरूपमा कार्यमा लगाउँछन्। साधनहरूलाई आधार बनाउँदैनन्, तर आफ्नो साधनाको आधारमा साधनहरूलाई कार्यमा लगाउँछन्, हैन? आफ्नो सेवाको लागि, हैन? सेवामा सफलता प्राप्त गर्नको लागि साधनालाई ख्यालमा राखेर साधनामा सफल हुनको लागि साधनलाई प्रयोग गर्ने। साधनलाई प्रयोग गर्दा साधना स्वरूप भएर प्रयोग गर्ने, साधनलाई पनि साधनामा परिणत गर्ने, हैन त बाबा भन्नुहुन्छ। कुनै ब्राह्मण आत्माहरूले कहिलेकाहीँ भन्छन्, मलाई यो चान्स मिलेन, यस कुराको मद्दत मिलेन, यो साथ मिलेन, त्यसैले खुसी कम भयो, अथवा सेवाको स्वयंको उमङ्ग उत्साह कम भयो। पहिला सुरुमा त धेरै अतीन्द्रिय सुख थियो, उमङ्ग उत्साह पनि रह्यो, म र बाबा अरू केही देखिएन। तर धेरै जसोले 5 देखि 10 वर्षभित्र आफूमा कहिले कस्तो कहिले कस्तो अनुभव गर्न लाग्छन्। यसको कारण के हो? पहिलो वर्षदेखि 10 वर्षमा उमङ्ग उत्साह 10 गुणा त बढ्नुपर्छ नि, किन घट्यो त? बाबाको बच्चा बन्नु बित्तिकै जुन उमङ्ग उत्साह थियो अनि बिस्तारै 2-4 वर्ष 5 वर्षसम्म त उमङ्ग उत्साह रह्यो, अनि 5 देखि अब 10 वर्ष हुँदै जाँदाखेरि किन उमङ्ग उत्साह घट्यो त? पहिला जस्तो किन भएन त? किन कम भयो? यसको कारण यही हो कि साधनाको स्थितिमा रहेर साधनहरूलाई कार्यमा लगाउँदैनन्, कुनै न कुनै आधारलाई आफ्नो उन्नतिको आधार बनाइदिन्छन् र त्यो आधार हल्लिन्छ, त्यसैले उमङ्ग उत्साह पनि हल्लिन पुग्छ। त्यसो त आधार लिनु कुनै खराब चिज होइन, तर आधारलाई नै फाउन्डेसन बनाइदिन्छन्। कुनै चिज पायौँ, ठिक छ, त्यति बेला खुसी लाग्यो, गुम्यो भने पनि खुसी नगुमोस्, साधन गुम्यो भने पनि साधन भए युज गरिदिने, साधन भएन भने पनि त्यो युज गर्न नपाए पनि हाम्रो साधना नबिग्रिने, यस्तो हुनुपर्छ भन्नुहुन्छ बाबा। साधनलाई नै तिमीले आफ्नो ब्राह्मण जीवनकै फाउन्डेसन चाहिँ नबनाऊ, प्रयोग गर एकछिनको लागि, त्यसैमा आधारित चाहिँ हुने होइन भन्नुहुन्छ बाबा। बाबा बीचबाट फेरि निस्किनुहुन्छ, आधारलाई फाउन्डेसन बनाइदिन्छन्। त्यसैले हलचल के हुन्छ, यो भएमा यस्तो हुँदैन, यो भएमा यस्तो हुन्छ, यो त धेरै आवश्यक छ, यस्तो अनुभव हुन लाग्छ। साधना र साधनको ब्यालेन्स रहँदैन। साधनहरूतिर बुद्धि धेरै जान्छ, साधनातिर बुद्धि कम जान्छ। त्यसैले कुनै पनि कार्यमा सेवामा बाबाको ब्लेसिङ अनुभव गर्दैनन्। ब्लेसिङको अनुभव नहुनाले साधनद्वारा सफलता मिल्दा उमङ्ग उत्साह धेरै राम्रो रहन्छ र सफलता कम हुँदा उमङ्ग उत्साह पनि कम हुन्छ। साधना अर्थात् शक्तिशाली याद, निरन्तर बाबासँग दिलको सम्बन्ध। साधना यसलाई भनिँदैन केवल योगमा बस्यो, तर जसरी शरीरसँग बस्छौ त्यसै गरी दिल मन बुद्धि एक बाबातिर बाबाको साथ साथ बसोस्। शरीर हुन त यहाँ बसेको छ, तर मन बुद्धि हैन, मन एकातिर बुद्धि अर्कोतिर गइरहेको छ, दिलमा अरू केही आइरहेको छ, यसलाई साधना भनिँदैन। मन बुद्धि दिल र शरीर चारै साथ साथ बाबासँग समान स्थितिमा रहोस्, यो हो यथार्थ साधना। बुझ्यौ? यदि यथार्थ साधना हुँदैन भने फेरि आराधना चल्छ। पहिला पनि सुनाएको थिएँ, हैन? कहिले त याद गर्छन् तर कहिले फेरि फरियाद गर्छन्। यादमा फरियादको आवश्यकता छैन। साधनावालाको आधार सदा बाबा नै हुन्छ र जहाँ बाबा हुनुहुन्छ त्यहाँ सदा बच्चाहरूको उड्ती कला हुन्छ, कम हुँदैन, बरु अनेक गुणा बढ्दै जान्छ। कहिले माथि कहिले तल, यसमा थकावट हुन्छ। तिमी कुनै पनि हलचलको स्थानमा बस्यौ भने के हुन्छ? ट्रेनमा धेरै हल्लिनाले थकावट हुन्छ नि। कहिले धेरै उमङ्ग उत्साहमा उड्छौ, कहिले बिचमा रहन्छौ, कहिले तल आउँछौ, त्यसैले हलचल भयो नि। त्यसैले या थाक्छौ या बोर हुन्छौ, फेरि सोध्छौ के यसरी नै जाने हो? तर जो साधनाद्वारा बाबाको साथमा हुन्छन् उनको लागि सङ्गम युगमा सबै नयाँ नै नयाँ अनुभव हुन्छ। हर घडीमा हर सङ्कल्पमा नवीनता, किनकि हर कदममा उड्ती कला अर्थात् प्राप्तिमा प्राप्ति भइरहन्छ, हर समय प्राप्ति हुन्छ। सङ्गम युगमा हर पलले बाबा वर्षा र वरदानको रूपमा प्राप्ति गराउँछ। प्राप्तिमा खुसी हुन्छ र खुसीमा उमङ्ग उत्साह बढिरहन्छ, कम हुनै सक्दैन। चाहे माया नै आओस् तैपनि विजयी बन्ने खुसी हुन्छ, किनकि मायामाथि विजय प्राप्त गर्ने नलेजफुल बनेका छौ। त्यसैले 10 सालवालालाई 10 गुणा, 20 सालवालालाई 20 गुणा भइरहेको छ।
भन्नमा यस्तो आउँछ तर हुन्छ त अनेक गुणा। अब यस वर्षमा के गर्नेछौ? उमङ्ग उत्साह त बाबाद्वारा मिलेको छ। यो तिम्रो आफ्नो जायदाद हो। बाबाको प्रपर्टीलाई आफ्नो बनाएका छौ। प्रपर्टीलाई बढाइन्छ या कम गरिन्छ? यस वर्ष विशेष 4 प्रकारको सेवामा अटेन्सन अन्डरलाइन गर। बाबाको बनेपछि जुन प्राप्तिको अनुभूति हामीलाई भइरहेको छ, बाबा भन्नुहुन्छ न एकदम पवित्रताको धारणाले प्राप्तिको अनुभूति आफूलाई पनि हुन्छ र अरूलाई पनि यसले केही पाइरहेको छ भने झल्को जान्छ। त्यसको लागि फेरि त्यो किन कम हुन्छ त? प्राप्तिको त झलक भइराख्ने भयो चेहराबाट, चलनबाट। त बाबा भन्नुहुन्छ यो प्राप्तिको लागि, त्यो प्राप्तिको अनुभूति गर्नको लागि हामीले विशेष आफ्नो साधनामा बढी ध्यान दिनुपर्छ। साधनमा प्रभावित हुनु हुँदैन र प्रभावित अवस्था भएर कहिले तल कहिले माथि भइहाल्यो भने, थाक्यौँ भने फेरि अब अगाडि बढ्नको लागि फेरि अर्को तरिका विधि बाबाले के बताउनु भयो, तिमीले सेवामा विशेष ध्यान देऊ। सेवाको बलले फेरि हामीलाई के गराउँछ? अगाडि बढाउँछ। पहिलो नम्बर हो स्वको सेवा, दोस्रो हो विश्वको सेवा, तेस्रो मनसा सेवा। एउटा छ वाणीद्वारा सेवा, अर्को मनसा सेवा पनि विशेष छ, चौथो यज्ञ सेवा। जहाँ छौ, कुनै पनि स्थानमा छौ, ती सबै सेवा स्थान यज्ञ कुण्ड हुन्। यस्तो होइन कि केवल मधुबन यज्ञ हो र तिम्रो स्थान यज्ञ होइन। यज्ञ सेवा अर्थात् कर्मणाद्वारा केही न केही सेवा अवश्य गर्नुपर्छ। बाप दादाको पासमा सेवाका 3 प्रकारका खाता सबै जम्मा हुन्छन्, मनसा, वाचा र कर्मणा, तन, मन र धन। कति ब्राह्मणहरूले सोध्छन्, म त धनले सहयोगी बन्न सक्दिनँ, सेवा गर्न सक्दिनँ, किनकि म त समर्पित हुँ, धन कमाउँदिनँ, फेरि धनले सेवा कसरी गर्छु? तर समर्पित आत्माले यदि यज्ञको कार्यमा इकोनोमी गर्छन् आफ्नो अटेन्सनद्वारा, मानौ धनको इकोनोमी गर्यौ, त्यो बचत गरिएको धन आफ्नो नामबाट जम्मा हुन्छ। यो सूक्ष्म खाता हो। यदि कसैले नोक्सान पार्छ भने खातामा बोझ जम्मा हुन्छ र इकोनोमी गरेमा उसको धनको खातामा जम्मा हुन्छ। यज्ञको एक एक कण मोहर समान छ। यदि यज्ञको दिलदेखि इकोनोमी गर्छन् भने, दिखावा होइन, दिलदेखि इकोनोमी गर्छन् भने उनको मोहर जम्मा भइरहन्छ। अर्को कुरा, यदि समर्पित आत्माले सेवाद्वारा अरूको धनलाई सफल गराउँछ भने त्यसबाट उसलाई पनि सेयर जम्मा हुन्छ। त्यसैले सबैका 3 प्रकारका खाता छन्। 3 खाताको प्रतिशत राम्रो हुनुपर्छ। कसैले सम्झिन्छन्, म त बाचा सेवामा धेरै बिजी रहन्छु, मेरो ड्युटी नै बोलीको छ, मनसा र कर्मणामा प्रतिशत कम हुन्छ, तर यो बहाना पनि चल्दैन। बाणीको समयमा यदि मनसा र बोलीको संयुक्त सेवा गर्यो भने के रिजल्ट होला? मनसा र वाचा संयुक्त सेवा हुन सक्छ? बोली त सहज छ, मनसामा अटेन्सन दिने कुरा छ। त्यसैले वाचाको त जम्मा हुन्छ, तर मनसाको खाता फेरि खाली रहन सक्छ। वाचामा त बाबा भन्दा पनि सबै होसियार छौ। हेर, आजकल बढी दादीहरूले भन्दा पनि साना सानाले राम्रो भाषण गर्छन्, किनकि न्यू ब्लड हुन् नि। ठिक छ, अगाडि बढ, बाबदादा खुसी हुनुहुन्छ, तर मनसाको खाता खाली रहन्छ, किनकि हर खाताको 100 अङ्क छ। केवल स्थूल सेवालाई कर्मण सेवा भनिँदैन। कर्म अर्थात् सङ्गठनमा, सम्पर्कमा, सम्बन्धमा आउनु, यो कर्मको खातामा जम्मा हुन्छ। कतिको 3 खातामा धेरै फरक छ, फेरि पनि ती खुसी भइरहन्छन्, मैले धेरै सेवा गरिरहेको छु, धेरै राम्रो छ, ठिकै छ, खुसी त हौ, तर खाता खाली रहनु हुँदैन। एउटा विषयमा एकदम राम्रो नम्बर ल्याएर खुसी त हुन्छ, अर्को नम्बर पनि विषयमा पनि नम्बर हुनु पर्यो। खुसी हौ त्यो गलत कुरा होइन, तर अर्को विषयमा पनि ध्यान देऊ भन्नुहुन्छ बाबा। किनकि बाप दादा त बच्चाहरूको स्नेही हुनुहुन्छ नि। फेरि यस्तो गुनासो नगर्नु, मलाई इसारा पनि दिनु भएन, यो पनि हुन्छ। त्यति बेला बाप दादा यो पोइन्ट याद दिलाउनु हुनेछ। टिभीमा चित्र सामान्य आउँछ। त्यसैले यस वर्ष सेवा ठिकै छ, धेरै गर, तर यी 3 प्रकारका खाता र चारै प्रकारको सेवा साथसाथै गर। स्वसेवा, विश्व सेवा, मनसा सेवा अनि यज्ञ सेवा, हैन? मनसा वाचा कर्मणा यो सेवा सबै सँगसँगै जानुपर्छ भन्नुहुन्छ बाबा। वाचातिर भारी होस् तर मनसा अथवा कर्मणा हल्का भएमा के होला? ब्यालेन्स त रहँदैन नि। ब्यालेन्स नरहनको कारण उमङ्ग उत्साह पनि तलमाथि हुन्छ। एक त अटेन्सन राख, तर बाप दादाले पटक पटक भन्नुहुन्छ अटेन्सनलाई टेन्सनमा परिवर्तन नगर। कति पटक अटेन्सनलाई टेन्सन बनाइदिन्छौ, यो नगर। सहज र नेचुरल अटेन्सन होस्। डबल लाइट स्थितिमा नेचुरल अटेन्सन हुन्छ नै। अच्छा, सदा आफ्नो चेहरा र चलनमा पवित्रताको रुहानियतको चमक हुने, सदा हर कदममा ब्रह्मचारी श्रेष्ठ आत्माहरू, सदा आफ्नो सेवाका सर्वखातालाई भरपूर राख्ने, सदा दिलैदेखि आफ्नो उन्नतिको दृढ सङ्कल्प गर्ने, सदा स्व उन्नतिप्रति स्वयंलाई नम्बर 1 आत्मा निमित्त बनाउने, यस्ता बाबाका प्यारा र विशेष ब्रह्मा माका प्यारा आज माको दिन मनायौ नि यो रिभाइज मुरली। त्यसैले ब्रह्मा माका राजदुलारे बच्चाहरूलाई ब्रह्मा माको र विशेष बाबाको पनि दिलदेखि याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। अब छ मधुबन निवासीहरूसँग बाबाको कुराकानी। मधुबन निवासीहरूलाई अझै राम्रो गोल्डन चान्स मिल्छ। त्यसैले ड्रामा अनुसार जसलाई पटक पटक गोल्डन चान्स मिल्छ उसलाई बाप दादा ठुलोभन्दा ठुलो चान्सलर भन्नुहुन्छ। सेवाको फल र बल दुवै नै प्राप्त हुन्छ। बल पनि मिलिरहेको छ, त्यस बलले सेवा गरिरहेका छौ र फलले सदा शक्तिशाली बनाएर अगाडि बढाइरहेको छ। सबैभन्दा बढी मुरली कसले सुन्छ? मधुबन निवासीले। उनीहरूले त गन्तीले मुरली सुन्छन्, तर तिमीहरूले सदा नै मुरली सुनिरहन्छौ। सुन्ने कुरामा त नम्बर 1 छौ, गर्नमा के छ? गर्ने कुरामा पनि 1 नम्बर हौ या कहिलेकाहीँ 2 हुन्छ। जो समीप हुन्छन् उनमा विशेष अधिकार हुन्छ। त्यसैले बाप दादाको पनि विशेष अधिकार छ। गर्नु नै छ र नम्बर 1 गर्नु छ। कुनैमा पनि नम्बर पछाडि छैन। सबै जम्माको खाता नम्बर 1 फुल हुनुपर्छ। कुनै खाता अलिकति पनि खाली हुनु हुँदैन। जसरी मधुबनमा सर्वप्राप्ति चाहे आत्मिक चाहे शारीरिक सबै नम्बर 1 मिल्छ। अब यस्तो गर्नेमा सदा नम्बर 1। 1 को निशानी हो हर कुरामा विन गर्नु। यदि विन छौ भने 1 अवश्य बन्छौ, हैन? सबै कुरामा सफल हुँदै गयो, विजय प्राप्त गर्दै गयो भने अगाडि फर्स्ट नम्बरमा त अवश्य पुगिन्छ, नम्बर 1 त अवश्य बनिन्छ। विन कहिलेकाहीँ भएमा नम्बर 1 छैनौ। अच्छा, सेवाको बधाई छ। सेवाको सर्टिफिकेट त धेरै मिलेका छन्, बाँकी कुन चाहिँ सर्टिफिकेट लिनु छ? एक, आफ्नो पुरुषार्थमा दिल पसन्द होस्, दोस्रो प्रभु पसन्द होस्, तेस्रो परिवार पसन्द होस्। यी 3 सर्टिफिकेट हरेकले लिनु छ। यस्तो होइन कि एक सर्टिफिकेट छ दिल पसन्दको, अरू छैनन्। तीनवटै चाहिन्छ। बाबाको पसन्दको हुन सक्छ, जसले बाबाले भनेको गर्छ। यो हो प्रभु पसन्दको सर्टिफिकेट। आफ्नो पसन्द अर्थात् जो तिम्रो दिल त्यही बाबाको दिल होस्। आफ्नो हदको दिल पसन्द होइन, बाबाको दिल सो मेरो दिल। जो बाबाको दिल पसन्द त्यही मेरो दिल पसन्द। यसलाई भनिन्छ दिल पसन्दको सर्टिफिकेट र परिवारको सन्तुष्टताको सर्टिफिकेट। त्यसैले यी 3 सर्टिफिकेट लिएका छौ। सर्टिफिकेट जुन मिल्छ त्यसमा भेरिफाई पनि हुन्छ, ठुलोबाट भेरिफाई पनि गर्नुपर्छ। बाबा त छिट्टो राजी हुनुहुन्छ, तर यहाँ सबैलाई राजी गर्नु छ। जो साथमा रहन्छन् उनीहरूबाट सर्टिफिकेटलाई भेरिफाई गर्नुपर्छ। बाबा त धेरै रहमदिल हुनुहुन्छ नि, त्यसैले हाँजी भनिदिनुहुन्छ। अच्छा, सबैको डिपार्टमेन्ट निर्विघ्न छ, स्वयं पनि निर्विघ्न छौ। सेवाको सुगन्ध त विश्वमा पनि छ, सूक्ष्म वतनसम्म पनि छ। अब केवल यी 3 सर्टिफिकेटलाई भेरिफाई गर्नु। अच्छा, भारतवासीहरूसँग बाबाको कुराकानी।
यस्तो अनुभव हुन्छ, सुखदाता बाबाबाट सुखी बच्चा बनेको छु। बाबा सुखदाता हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि सुख स्वरूप छौ नि। कहिलेकाहीँ दुःखको लहर आउँछ। सुखदाताका बच्चाहरूको पासमा दुःख आउन सक्दैन, किनकि सुखदाता बाबाको खजाना हाम्रो आफ्नो खजाना भयो, सुख आफ्नो प्रपर्टी भयो। सुख, शान्ति, शक्ति, खुसी तिम्रा खजाना हुन्। बाबाको खजाना सो तिम्रो खजाना, बालक सो मालिक हौ नि। अच्छा, भारत पनि कम छैन, हर ग्रुपमा पुग्छौ, बाबा पनि खुसी हुनुहुन्छ। 5000 वर्षसम्म हराएका फेरि मिल्दा कति खुसी हुन्छ। यदि कोही 10-12 वर्षदेखि हराएको फेरि मिलेमा कति खुसी हुन्छ। यहाँ त 5000 वर्ष बाबा र बच्चाहरू अलग भयो, अहिले फेरि मिलन भयो, त्यसैले धेरै खुसी छ नि। सबैभन्दा बढी खुसी कसको पासमा छ? सबैको पासमा छ, किनकि यो खुसीको खजाना यति धेरै छ जुन जसले जति लियोस् अखोट छ। त्यसैले हरेक अधिकारी आत्मा हौ नि। सङ्गम युगलाई कुन चाहिँ युग भनिन्छ? सङ्गम युग खुसीको युग हो। खजाना नै खजाना छ, जति खजाना चाह्यो त्यति भर्न सक्छौ। धनवान भवको, सर्व खजाना भवको वरदान मिलेको छ, सर्व खजानाहरूको वरदान प्राप्त छ। ब्राह्मण जीवनमा त खुसी नै खुसी छ। यो खुसी कहिलेकाहीँ गायब त हुँदैन। मायाले चोरी त गर्दैन खजानाहरूको। जो सावधान होसियार छ उसको खजाना कहिल्यै कसैले लुट्न सक्दैन। जो अलिकति बेपरवाह हुन्छ उसको खजाना लुटिन्छ। तिमी त सावधान छौ नि, या कहिलेकाहीँ सुत्छौ? कोही सुतेमा, अल्छी भएमा चोरी हुन्छ नि। सदा होसियार, सदा जागती ज्योति रहेमा मायाको हिम्मत हुँदैन जसले खजाना लुटेर लगोस्। अच्छा, जहाँबाट पनि आएका छौ सबै पद्मा पदम भाग्यवान हौ। यही गीत गाइराख, सबै थोक मिल्यो। 21 जन्मको लागि ग्यारेन्टी छ। यी खजाना साथ रहन्छन्। यति धेरै ग्यारेन्टी कसैले दिन सक्दैन जुन बाबाले दिइरहनु भएको छ। त्यसैले यो ग्यारेन्टी कार्ड लियौ नि। यो ग्यारेन्टी कार्ड कुनै साधारण आत्माले दिएको होइन, दाता हुनुहुन्छ, त्यसैले कुनै डर छैन, कुनै शङ्का छैन। अच्छा, बाबाको वरदान फलो फादर गर्दै सपूत बनेर हर कर्ममा सबूत दिने सफलता स्वरूप भव। फलो फादर गर्दै सपूत बनेर हर कर्ममा सबूत दिने सफलता स्वरूप भव। विस्तारमा जो फलो फादर गर्ने बच्चाहरू छन् उनै समान बन्छन्, किनकि जो बाबाको कदम त्यो तिम्रो कदम। बाप दादाले सपूत उसलाई भन्नुहुन्छ जसले हर कर्ममा सबूत दिन्छन्। सपूत अर्थात् सदा बाबाको श्रीमतको हात र साथ अनुभव गर्ने। जहाँ बाबाको श्रीमत र वरदानको हात छ त्यहाँ सफलता छँदैछ। यसैले कुनै पनि कार्य गर्दा यो स्मृतिमा ल्याऊ, बाबाको वरदानको हात म माथि छ। स्लोगन, हिरातुल्य उच्च स्थितिमा गएर गरेको कर्म नै मूल्यवान कर्म हो। हिरातुल्य उच्च स्थितिमा स्थित भएर गरेको कर्म नै मूल्यवान कर्म हो। अच्छा, ओम शान्ति।